हाम्रो रवि लामिछानेको केसमा सङ्गठित अपराध, त्यहाँको केसलाई लगेर सङ्गठित अपराध जोडे होइन, त्यो सङ्गठनभित्रको मान्छे, उसको घरभित्रको मान्छे, सचिवालयभित्रको मान्छेले यहाँ अपराध गरेको चाहिँ देखियो भनेर तपाईँ भन्दै हुनुहुन्छ।
त्यही त योजना अहिले रमेश ठिक छ, कर्मचारी हो। नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिक स्थिति चाहिँ तरङ्गित हुँदै गइराखेको देखिन्छ। पछिल्लो समयमा मेन्डेट प्राप्त गरेको 15 गतेको विधेयक पास गर्ने समय नजिकिँदै गर्दा निकै रसाकसीको स्थितिमा पुगिराखेको छ। एकातिर बजेटको कुराकानी छ भने अर्कोतिर पारित गर्नुपर्ने विभिन्न विधेयकहरू संसदमा विचाराधीन रहिराखेको छ। त्यसैबीचमा बाहिर आइरहेका जुन चर्चा चलिरहेका छन् निजी विद्यालयको सवालमा र सार्वजनिक विद्यालयको सवालमा जुन खालको नीति बनाउने भनेर मेन्डेट बोकेर आइराखेका थिए र बहस भइराखेको छ, त्योभन्दा बाहिर गएको जस्तो चाहिँ देखिन्छ। यसरी सरसर्ती हेर्दाखेरि मुद्दाहरू एकातिर जनताले उठाइराख्ने, संसदमा बहस अर्कोतिर भइराख्ने र चोर गोजीबाट चाहिँ विभिन्न एजेन्डाहरू पास हुने काम चाहिँ भइराखेको जस्तो देखिन्छ। पछिल्लो समयमा निजी विद्यालय र गुठीका विद्यालयहरू सञ्चालन गर्ने अनुमति दिँदै विधेयक पास गर्नका निम्ति संसदीय समितिले अनुमोदन गरिसकेको जस्तो देखिन्छ। यसले जनताको मुद्दाभन्दा बाहिर गएको जस्तो देखिन्छ र यसमा यो पास गर्नका निम्ति चाहिँ फेरि पनि संसदले भिडतन्त्रलाई चाहिँ बल पैदा गर्ने गरी आफ्नो भिडतन्त्र प्रस्तुत गर्न खोजेको जस्तो देखिन्छ। विधिको शासन, सत्यको शासन, सत्यको खोजी भन्दा पनि बाहिर गएर चाहिँ भिडले नै सबै कुराको निर्धारण गर्ने जुन प्रयत्न भइराखेको छ, यसले जनताको अपेक्षामाथि ठुलो कुठाराघात हुने जस्तो देखिन्छ। संसदीय अभ्यास, जनताको मत, जनताको बुझाइ, जनताका भनाइहरू स्पष्टसँग सम्बोधन हुने थलोको रूपमा रहनुपर्ने ठाउँमा सङ्ख्याको आधारमा सही र गलत छुट्याउने काम जो भइराखेको छ, यसले चाहिँ कुन मान स्थापना गर्ने हो त्यो भोलिको दिनले बताउनेछ भने अब पछिल्लो समयमा अहिले बहस चलिरहेको मानव तस्करको विषयवस्तु र विधेयकका यी यावत विषयवस्तुमा बहस गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ प्रतिपक्षमा खरो रूपमा उत्रिरहेको रासपाका नेता हुनुहुन्छ सन्तोष काफ्ले सर। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सन्तोषजी, स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
नयाँ मान स्थापना गर्न भनेर तपाईँहरू आउनुभएको छ। पार्टी स्थापना भएको 6 महिना पेरिफेरीमै राष्ट्रिय पार्टी बन्नुभयो। आज संसदमा तपाईँहरू भूमिका खेल्दै हुनुहुन्छ। कस्तो भूमिका खेलिरहनु भएको छ कि पुराना पार्टीहरूले जसरी भूमिका खेलिरहेका थिए त्यस्तै खालको भूमिका बाहेक तपाईँहरूको फरक केही पनि देखिन्न, बदला भावको राजनीति गरिरहनु भएको छ। यो आरोप तपाईँहरूमाथि छ, तपाईँ के भन्नुहुन्छ?
बदला कसरी भन्नुभएको भन्नुहोस् त।
हिजो रवि लामिछानेलाई चाहिँ लगेर पुरो हालियो सहकारी केसमा, काफिला कैसे लुटा भन्ने जुन स्लोगन थियो हिजो तपाईँलाई फसाउनका लागि भने आज तपाईँहरू त्यही बोलिरहनु भएको छ।
अब एउटा कुरा तपाईँलाई भने, तपाईँले बदला भन्नुभयो, मैले नजिर भन्छु, भन्नुभयो नि। हिजो के स्थापित गरियो? हिजो जे स्थापित गरियो हामीले, सुन म भन्दैछु पहिला सुन्नु न, म नै
हिजो के के स्थापित म तपाईँलाई सजिलो बनाइदिन्छु। भ्रष्टाचार स्थापित भयो हिजो विगतमा, कुशासन स्थापित भयो, बेथिति स्थापित भयो, ती सबै चिजलाई ध्वस्त पार्नका निम्ति तपाईँहरू आउनुभएको,
सुन्नु न, न्यायको सन्दर्भमा हिजो के स्थापित गरियो भने, हिजो हामीले भनेको आवाज यही होइन।
जनताले न्याय पाएनन् भन्नु खोज्नु भएको तपाईँले।
सुन्नु न, हिजो हामीले के भनेको हो भने, यसरी प्रश्न उठिरहँदाखेरि मन्त्री स्तरमा रहिरहेको मान्छेले यसै गरी तपाईँको राजीनामा दिँदै जाने, यसै गरी संसदीय छानबिन समिति बनाउँदै जाने हो भनेर हामीले उठाएको प्रश्न हो नि त। तर जब यसलाई नजिर बनायो, हिजो पाइन्छ त्यसै गर्नुपर्छ, यो नगरी हुँदैन भनेर कसले भनेको भन्नुहोस् त।
प्रत्यक्ष मुछिनु भएको थियो रवि लामिछाने, सहकारी काण्डमा उहाँको छ त, अहिले पूर्वपक्षमा हुनुहुन्छ, तपाईँ डाउट नगर्नु न यसमा त।
सुन्नुहोस् न, प्रत्यक्ष कहाँ मुछ्याएको थियो, कसले देखेर त्यसको छानबिनले? सुन्नु न, मैले के डाउट गर्नु?
के न्यायालयमाथि विश्वास छैन तपाईँहरूलाई?
ल, न्यायालयमाथि विश्वास भने के? न्यायालयमाथिको विश्वासकै तपाईँले कुरा गर्नुहुन्छ भने हिजो अस्ति मात्रै त्यो हाम्रो यो उसको आलम काण्डमा होइन, यो के हाम्रो यो हत्याको सिलसिला अफ्ताब आलम काण्डमा जसले फैसला गर्यो उसलाई चाहिँ न्यायालयले नै माथि तानिरहेछ अहिले, हेर्नुहोस् त कारबाहीको लागेको छ भन्नु त।
अफ्ताब आलम त्यो त रहेछ त, विधि रहेछ त।
किन मैले तपाईँ सुन्नु न, मैले सुन्नुहोस्, मैले भन्न खोजेको कुरा पहिला यसलाई टुङ्ग्याउनु दिनुहोस्।
तपाईँ पनि आउनुभयो त, जिल्लामा मुद्दा लड्नुभयो, उच्चमा लड्नुभयो, सर्वोच्चसम्म तपाईँहरू आउनुभयो नि त।
के भनेको न्यायालयभित्र व्यथिति रहेछ कि रहन्छ, न्यायालयभित्र कमजोरी हुन सक्दो रहेछ कि रहन्छ, कमजोरीलाई हामीले चाहिँ औँलाउनै नपाउने हो।
नै त्यो कमजोरीलाई सच्याउने ठाउँ छ त। नै तपाईँले आउनु भयो त, तपाईँहरू जिल्लाबाट अन्याय पर्नुभयो, उच्च जानुभयो, उच्चबाट अन्याय पर्नुभयो, सर्वोच्च जानुभयो, सर्वोच्चले के सदर गरियो त भन्दा उच्चले पूर्वपक्षमा पठाएको कुरा ठिक छ भनेर भन्थ्यो त।
अनि हो हो सुन्नुहोस् सुन्नुहोस्, अब मैले तपाईँलाई भनेको न्यायालय हाम्रो गोजीबाट चल्ने भनेको हो।
के न्यायालय तपाईँहरूको गोजीबाट चाहिने त्यसो भए?
न्यायालय एउटा मानक बनाएपछि त्यही मानक अनुसार जानुपर्छ भने होइन। हामीले अघिको तपाईँले जोडिराखेको सन्दर्भमा अघि तपाईँले सुन्नु न, अघि तपाईँले अघि
मानक मैले भने त रवि लामिछाने पूर्वपक्षमा जानका लागि प्रमाण फेला पर्यो, उहाँ पूर्वपक्षमा हुनुहुन्छ, अब त्यहाँ शङ्का नगर्नुहोस्, तपाईँहरूले ठाउँ छैन, हामी सहकारीको निर्दोष हो दोषी हो भन्ने कुरा न्यायालयले भोलि फैसला गर्ला, फैसला।
फैसला गर्ला।
तर आजको दिनमा रमेश लेखक तपाईँले उठाइरहनु भएको बदला भावको रूपमा रमेश लेखकलाई उठाइरहनु भएको, उहाँको एउटा प्रमाण छ, एउटा प्रमाण छ उहाँको प्रत्यक्ष संलग्नता भएको
हामीले त के भन्यो, सुन्नु न, हिजो हाम्रो सभा प्रत्यक्ष संलग्नता भएको हिजो त्यो केसमा जानुभन्दा छानबिन समिति बनाउनुभन्दा अगाडि के चाहिँ प्रत्यक्ष प्रमाण दिएको थियो र छानबिन समिति बनाएको थियो भन्नुहोस् त।
थियो त।
अहिले तपाईँले अहिलेको कुरा गर्नुहुन्छ,
मुद्दा हाल्नका लागि काशीका जनताहरू रवि लामिछानेका विरुद्ध मुद्दा हाल्न जाँदै गर्दाखेरि काशीका जनतालाई मुद्दा हाल्न नदिएको भने तपाईँले
कास्कीका बुटोलका सुन्नु न, कास्कीका बुटोलका जनताहरूले अहिले भनेको तपाईँले सुन्नु भएको छ? यो हामीले त एक थरी गरेको होइन, के अरे सहकारीको केसमा हामीले गरेको, अहिले चाहिँ हाम्रालाई किन गरियो भनेर भनेको चाहिँ तपाईँले हेर्नु भएको छैन।
अहिले भन्नै परेन, न्यायालयले पठाइसक्यो उहाँलाई। यहाँ त विभिन्न राजनीतिक दबावको कुरा हुन्छ। नाइ नेताज्यू यहाँ राजनीतिक दबाब भन्नु न, तपाईँले कसरी निर्माण गर्नुहुन्छ दबाब देख्नु भएको छ नि।
यसलाई फोकस गर्नुहुन्न। सुन्नु न, नेताजीको कुरा नगर्नुहोस्। के
अस्ति जेठ 26 गते सुमना श्रेष्ठले के का लागि बोलाउनु भएका थिए तपाईँका गोर्खाका जनता भन्दा अर्कै बयान लिनका लागि लिएर आएर रवि लामिछानेका विरुद्धमा उजुरी गर्न लगाएको होइन तपाईँहरूले
रवि लामिछानेको विरुद्ध?
विरुद्धमा, ए रमेश लेखकका विरुद्धमा।
अब सुन्नुहोस् न, अब यो तपाईँहरूले सुन्नुहोस् न, एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने यदि कसैलाई नियोजित रूपले गरिन्छ भने त्यो रङ, जसले गरेको भए पनि रङ, बुझ्नुभयो नि।
रमेश लेखकलाई मुद्दा हाल्नु पऱ्यो भने तपाईँले योजना बनाउनु भएको होइन।
तर हिजो एउटा मानक तयार गर्ने, आफ्ना नेताका लागि एउटा मानक तयार गर्ने, अहिले चाहिँ किन त्यहाँबाट पन्छिने?
मानक मिलेन। रमेश लेखक र रवि लामिछानेको मानक मिलेन। रवि लामिछाने प्रत्यक्ष संलग्न हुनुभयो,
कहाँ अहिले तपाईँले अदालतको फैसला, अहिले अदालतको फैसला तपाईँले देखाउनुहुन्छ, अदालतले गरेको निर्णयलाई तपाईँले देखाउनुहुन्छ।
पाँच पाँचवटा नै पाँच पाँचवटा
हिजो छानबिन समिति बनाउँदाखेरि कहाँ के थियो?
होइन, त्यो छानबिन समितिको विषयवस्तुमा उठिकन न्यायालयमा गइकन न्यायालयले पूर्वपक्षमा पठाइसक्यो।
अघि होइन सुन्नु न,
मैले अपराधी भनेको छैन, उहाँ आरोपित त हो नि, नै आरोपित भएर अहिले पूर्वपक्षमा हुनुहुन्छ, नै पूर्वपक्षमा हुनुहुन्छ।
हिजो अनि अहिले पनि आरोपित होइन, अहिले आरोपित होइन, अहिले सुन्नु न, ए बाबा सुन सुन
आरोपित हुनलाई के चाहियो? प्रमाण चाहियो, इभिडेन्स चाहियो। इभिडेन्स बिना त के अरे आरोपित हुन सक्दैन। आज एउटा मात्रै इभिडेन्स दिनुहोस् कि रमेशको लेखकको विरुद्धमा हो, अनि तपाईँहरू पूर्वपक्षमा पठाउनलाई तयारी गर्नुहोस् न।
नै सुन्नु न, मैले तपाईँलाई के भनिरहेको छु, हिजो पनि इभिडेन्स त छानबिन गरिसकेपछि ल यो यहाँ यहाँ यो रहेछ भनेर भने हो नि त रवि लामिछानेको केसमा पनि होइन।
रवि लामिछाने त प्रत्यक्ष देखिएको थियो नि त, मिडियामा सबैतिर आइसकेपछि चेकदेखिबाट आजसम्मको लागि तपाईँहरूले पावरमा हुँदाखेरि गृहमन्त्री हुँदै गर्दाखेरि काशीका जनताले
कहाँ के केस देखिएको छ? अगाडि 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 के देख होइन? सुन्नु न, यो त तपाईँहरूले सिरिजमा भनिराख्नु भएको छ, अहिले प्रत्यक्ष जनताले भनिराखेका छन्, त्यहाँ पीडितहरूले भनिराखेका छन्, यसको होइन, यसको यहाँसम्म भिडतन्त्रको शासन हामीले चाह्यौँ।
भिडतन्त्रको शासन चाहनुहुन्छ त्यसो भए तपाईँ।
हामीले त हिजो पनि विधिबाट जाउँ भनेको हो, आज पनि विधिबाट जाउँ।
अनि जनताले भनेको भनेको कहाँ छ त विधि मिचिएको?
एउटा मानक यस्तो बनाइयो, अहिले अर्को मानक बनाउन पाइँदैन भनेको मात्रै हो, बुझ्नुभयो नि।
भने मानक बनाउनुहोस् न नेताज्यू, मैले तपाईँलाई आग्रह गरेँ त उहाँलाई आरोप पुष्टि हुने एउटा प्रमाण पेस गरौँ न।
त्यही भएर हामीले तपाईँले आरोप पुष्टि हुने कुरा अहिले गर्ने हो, आरोप त पुष्टि छानबिन हुन्छ, छानबिनले गर्छ, भोलि अदालत जाला, अदालतले गर्ला। अहिले मैले चाहिँ के अरे ऊ दोषी हो भनेर भनेको छु, छानबिन गर्नु पऱ्यो भने हो नि त।
छानबिन गर्न रोकिएकै छैन नि त, छानबिन गर्न रोकिया छ त नेताज्यू, कहाँ रोकिया छ त?
अहिले दोषी हो भनेर मैले न हिजो रवि लामिछाने निर्दोषी दोषी भनेको छु, छानबिन गर्नलाई थोरै त हिजो रवि लामिछानेको केसमा चाहिँ तपाईँको संसदीय समिति चाहिने, आज उसको केसमा चाहिँ उसैले तोकेका मान्छेले गएर चाहिँ छानबिन गर्छ भनेर त्यस्तो किसिमले त्यो त हामीले हिजो के भने, हिजो हामीले पनि त्यही भने हो, तर हिजो एक थरी गर्ने आज अर्को थरी गर्न पाइँदैन भन्ने हो।
अनि सबै विषयवस्तुमा अब संसदीय समिति बनाउने हो भने संविधानले तरिकाले बनाए। नाइ नेताज्यू, म तपाईँलाई नाइ नेताज्यू, नाइ रवि लामिछाने त प्रत्यक्ष रूपमा गृहमन्त्री भइसकेको मान्छे, योभन्दा अगाडि पनि एउटा नजिर परिसकेको थियो, उहाँलाई आरोप लगाएर उहाँले मुद्दा हारेर चुनाव पनि बदर गरेर अर्कै केस नै एकचोटि पटक्कैको रूपमा देखा पर्यो नि त।
त्यो अर्कै केस थियो, त्यो अर्कै केस थियो, त्यो केस अर्कै थियो, त्यो केस अर्कै थियो।
उहाँ त पटक्कैको रूपमा देखा पर्नु भने एकचोटि अगाडि एउटा अपराध गर्नुभयो, एउटा अपराधमा करारै देखिनुभयो, अपराधै देखिनुभयो त, दोषी देखिएर उहाँको चाहिँ निर्वाचित भएको पदै खोसियो त।
सुन्नु न, अपराध होइन, त्यसलाई अपराध नभनौँ, त्यसमा कमजोरी देखायो, त्यसमा कमजोरी देखायो, अपराधी नभनौँ त्यसमा होइन। कमजोरी देखेपछि त भोग्छ त
दुई दुईवटा नागरिकता बोक्नु अपराध भएन, यो देशको नागरिकतै नहुनु अपराध भएन।
होइन, त्यो होइन, नागरिकता नहुनु होइन, त्यो
बिना नागरिक यो देशमा कोही बस्न पाउँछ? बिना नागरिकता।
बिना होइन, बिना नागरिक बस्न नपाउने भन्ने होइन। उहाँले चाहिँ त्यो नागरिकता त्यागेको पेस गर्नु भएर हिँड्छ त्यति बेला केसमा, त्यो कमजोरी भयो, त्यही त भने नि। उहाँले नागरिकता त्यागेको पनि पेस गर्नु भएको रहेछ, सम्बन्धित निकायमा मैले उहाँ नागरिकता त्यागेँ भनेर पेस गर्नु भएको रहेछ हो।
अर्को एउटा मुद्दा बाँकी नै छ, दुईटा पासपोर्टको मुद्दा बाँकी नै छ उहाँको।
सुन्नु न, अब सुन्नुहोस्, यी सबै कुरा के छन् भने अदालती प्रक्रियामा जान्छन्, अदालतले एउटा निर्णय गर्छ, निर्णय गर्ने सवालमा अहिले हाम्रो कहीँ कतै कहीँ कतै अब्जेक्सन छैन
तपाईँहरूको अब्जेक्सन संसदीय समिति चाहियो,
हो। अहिले के हो भने हिजो यस्ता केसहरूमा संसदीय समिति बनाउने बनियो, आज संसदीय समिति बनाउनलाई किन आपत्ति भने हो?
मिलेन केस। नै रवि लामिछानेलाई र
छानबिन अब तपाईँहरू के भन्नुहुन्छ, अब के भन्नुहुन्छ भने अब त छानबिन त भइरहेछ नि भनेर तपाईँ अघि भन्दै हुनुहुन्थ्यो। छानबिन उहाँले बनाएको समितिले छानबिन गरेर हुन्छ, सबैले मान्ने किसिमको एउटा समिति बनाऊ भने होइन, त्यो संसदीय छानबिन समिति बनाएर जाउँ भने त हो नि।
अझ तपाईँलाई बलियो त्यही त हो नि, तपाईँहरूले अपराध नै आरोप पुष्टि हुने एउटा मात्रै प्रमाण पेश गर्नु हो भने उहाँले के गर्नुहुन्छ त भन्दा गृहमन्त्रीबाट राजीनामा दिनुहुन्छ।
एउटा बलियो समिति बनाएर जाउँ भने। सुन्नु न, तपाईँले प्रमाणित गरिसकेपछि त जेल जाने हो कि?
तपाईँहरूले मागेकै आधारमा राजीनामा दिनु त परेन नि त।
के कुरा गरे तपाईँले? यो तपाईँ अपराधी हो भनेर प्रमाणित हामीले गर्ने होइन।
नै आरोप नै आरोप लगाउनलाई पनि त प्रमाण चाहिएन। प्रमाण देखाउनुहोस् न, एउटा मात्रै प्रमाण देखाउनुहोस् न, उहाँको प्रत्यक्ष संलग्नता भएको प्रमाण पेश गरिदिनुहोस् त तपाईँले।
आरोप लगाउनु त ती ल तपाईँ सुन्नुहोस् एउटा कुरा। पहिलो कुरो तपाईँले के बुझ्नु पर्यो भने उहाँ किन त्यो केसमा किन तानिनु भयो भन्ने कुरा बुझ्नु पर्यो। त्यो केसमा किन तानिनु भयो भन्दा उहाँको मातहतको सचिवालयकै मान्छेहरू जोडिए भन्ने आयो हो त्यो सचिव।
उहाँको मातहतको कर्मचारीबाट अपराध भएको हुनाले सचिवालय अर्काले गर्यो अपराध
अनि यहाँ चाहिँ तपाईँको उसको चाहिँ बोसले पैसा लिएर आएको र चेक काटेको केसमा चाहिँ तपाईँ प्रत्यक्ष संलग्न देख्नुहुन्छ।
नै। नेताज्यू ठिक छ त, गृहमन्त्री होइन
उहाँको सचिवालयको घरभित्रकै मान्छेले तपाईँको चाहिँ यहाँ परिसक्यो भन्दाखेरि चाहिँ उहाँको संलग्नतै छैन, केही छैन भनेर तपाईँ कुरा गर्नुहुन्छ। यस्तो दोहोरो चरित्र गर्नु हुँदैन क्या सर, बुझ्नु नै, यो दोहोरो चरित्र नगरौँ।
नै पर्सा नै अहिले पछिल्लो पटक नै पछिल्लो पटक मुद्दामा हेर्नुहुन्छ भने
हामीले एउटा के भन्यौँ भने छानबिन गर्नुहोस्, सुन्नु न, एउटा छानबिन गरौँ होइन, प्रक्रियाले भोलि उहाँ अहिले दोषी भनेकै छैन नि हामीले। तपाईँले त अहिले उहाँलाई दोषी बनाइदिनुहोस् अनि बल्ल चाहिँ उहाँले राजीनामा दिनु भन्नुहुन्छ।
म त्यो भनिनँ, आरोप लगाउनका लागि प्रमाण चाहिन्छ, आरोप लगाउनका लागि प्रमाण दिनुहोस्।
प्रमाण भनेको त कनेक्सन गर्ने हो के? के कुरो बुझ्या तपाईँले? खै कनेक्सन गर्न हेर्नु परेन, उहाँको सचिवालयको मान्छे
तपाईँहरूले कनेक्सन गरेर जबरजस्त फसाउनेको लागि कनेक्सन चाहियो तपाईँलाई, कसरी हो?
हिजो त त्यही त गरे त हो नि, छानबिन गर्ने। हामीले त छानबिन गर, कनेक्सन देखियो छानबिन गर भने हो।
होइन तपाईँलाई पर्सा नै पछि नै नेताज्यू तपाईँलाई म आग्रह गर्नुहुन्छ, पर्साको पछिल्लो पटकको मुद्दामा के देखिन्छ रवि लामिछाने अघिल्लो दिन 1 लाख रुपियाँ जम्मा गर्नुभएको छ, भोलिपल्ट करोडौँ रुपियाँ पनि लिनुभएको छ उहाँले आफैले।
अब सुन्नु न, अब अहिलेका अहिले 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 सुन्नु न, अब के के देखिँदै जान्छन् त्यो त छानबिनले देखाउँदै जान्छ के। मैले के भने हो, अब सुन्नु न, अहिले सुन्नु न,
त्यसै गरी प्रमाणै देखिएको छ नि त रवि लामिछाने केसमा त, प्रत्यक्ष सहभागिता देखिन्छ उहाँको त। तर रमेश लेखकको सवालमा मैले नेताजी तपाईँलाई रमेश लेखकको सवालमा एउटा मात्रै तपाईँहरूले आजसम्म पनि प्रमाण पेस गर्नु भएको छैन, जबकि स्वर्णिम वाग्लेले के भन्नुभएको छ, हामीसँग प्रमाण छ भन्नुभएको छ। खोइ प्रमाण पेस गर्नुभएको तपाईँले?
अब यही कुरा तपाईँ गर्दै हुनुहुन्छ कि फेरि प्रमाण कहाँ पेस गर्ने हो? सुन्नु न, प्रमाण कहाँ पेस गर्ने हो?
संसदमा ल राख्नुहोस् न, सर्वोच्च निकायमा आउनुहोस् तपाईँहरू, संसद भवनभित्रै पेस गर्नु न।
हाम्रो नेताहरूले यस्ता धेरै केसहरू आएका छन् भनेका हुन्, भन्नुभयो नि। ती केसहरूको छानबिन त कसले गर्ने? छानबिन गर्ने निकाय, त्यसका लागि एउटा संसदीय छानबिन समिति बनाइदेऊ, त्यसले छानबिन गर्छ। हामीले भेटेका कुराहरू पनि त्यहीँ लगेर राखिदिन्छौँ, अनि त्यो छानबिन समितिले सही र तथ्य अनुसार छानबिन गर्छ। त्यो छानबिन गरेर निर्दोष भयो भने छोडिदेऊ, निर्दोष भएनन् भने नगर, के अरे उनी चाहिँ आफ्नो उसमा आउँछन्।
नेताजी म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले पार्टी स्थापना गरेको 6 महिनामै राष्ट्रिय पार्टी बन्नुभयो, किन त भन्दा मिडियाको पावरको कारणले। आज मिडिया जुन तरिकाले शक्तिशाली भएर आएको छ त्यसमा आज संसद नै नेताजी मतलब
सुन्नु न, त्यो यो मात्रै नभन्नुहोस् कि मिडियाको पावर तपाईँ नभन्नुहोस्, यी अहिलेका दलहरूका प्रतिको वितृष्णाको कारण पनि हो।
त्यो वितृष्णा तपाईँले कसरी फैलाउन सक्नुभयो त?
हामीले वितृष्णा फैला हो, यिनका गतिविधिले वितृष्णा फैला हो के
नै त्यो नै त्यो उहाँहरूको वितृष्णालाई नै उहाँहरूले गरेको वितृष्णालाई तपाईँले जनता बिचमा लानको लागि के प्रयोग गर्नुभयो? साधन प्रयोग गर्नुभयो, अब मिडिया प्रयोग गर्नुभयो, मिडियाले तपाईँलाई बल पैदा गर्यो।
साधन। सुन्नु न,
आजको दिनमा मैले तपाईँलाई यहाँ जोड्नु खोजेँ, आजको दिनमा तपाईँले संसदभित्र तपाईँहरूसँग भएको प्रमाण पेस गरिदिनु भयो भने मिडियाले भोलि बिहानै तपाईँहरूलाई चाहिँ के गर्छ त भन्दा बुस्टिङ गर्ने गरी चाहिँ तपाईँको प्रमाण जनता भट्टामा लैजान्छ, तपाईँहरू शक्तिशाली बन्नुहुन्छ। किन तपाईँ प्रमाण गोजीमा लुकाएर राख्नुहुन्छ?
हामीले के भनेका छौँ भनेर तपाईँले राम्ररी प्रस्तुतै गर्नु भएन।
के भन्नुभएको छ भन्नुहोस्?
हामीले त फलानु यो यो कारणले दोषी हो भनेर भनेको छ, यो यो कारणले उसको संलग्नता हुन सक्ने देखियो, त्यही भएर छानबिन गरौँ भनेको छ।
सुमना श्रेष्ठले जेठ 26 गते गोर्खाबाट एउटा अन्य विषयमा बोलाएर लिएर आएर रमेश लेखकका विरुद्ध प्रमाण जम्मा गर्न खोज्नु भएको थियो। त्यसमा
प्रमाण जम्मा गर्न त खोज्नु पऱ्यो त, तर त्यहाँ के केस थियो भन्ने कुरा त प्रमाण बिना यसै बोल्न मिल्दैन। हेर्नुहोस्,
बोल्नु पऱ्यो नि त। सुमना श्रेष्ठले म त्यो दिन न्यायिक समितिमा थिएँ, पार्टीको न्यायिक समितिमा थिएँ, उहाँहरूलाई बोलाएको हो, स्पष्टीकरण लिएको भनेर उहाँले स्वीकार्नु भएको छ। प्रतिनिधि सभाको सदस्यको हैसियतले विज्ञप्ति नै फाल्नु परेको छ।
होइन, यस्तो सुन्नु न, त्यो सुन्नु न, तपाईँ यो कुरालाई धेरै लम्बेतान गराउनै पर्दैन। किन पर्दैन भने सुन्नु न, हाम्रो सांसदहरूले आह्वानै गर्नुभएको छ, तपाईँहरूसँग यसको संलग्नता पुष्टि गर्ने केही आधार छन् भने ल्याउनुहोस् भनेको छ त हामीले त, होइन?
अनि विषय यही छ, त्यो तपाईँले भन्नुभएको छ।
त्यो त खुल्ले आम भनेको छ।
रवि लामिछानेले त हिजो के गर्नुभयो? रवि लामिछानेले त हिजो के गर्नुभयो त? मुद्दा हाल्न जालोस् खबरदार भन्न काशी जनतालाई रोक्नुभयो।
तपाईँसित त्यो प्रमाण छ भने ल्याउनुहोस् न, यस्तो यस्तो हावादारी कुरा गरेर हुन्छ भने त्यो प्रमाण छ भने ल्याउनुहोस्, होइन?
हो त, मसँग प्रमाण छ एउटा। नै म तपाईँलाई भन्छ महान्यायाधिवक्ताको कार्यालय नै, तपाईँ नेताजीको सहीले भन्छ, महान्यायाधिवक्ताको कार्यालयको पावर प्रयोग गरेर नेपाल अधिराज्यभरि कहीँ पनि मुद्दा दर्ता भएको छैन भनेर क्लिन चिट लिएर होइन तपाईँले।
अब तपाईँले अब त्यो त्यही अनुसार हेर्नुहुन्छ भने अहिले तिनैको प्रयोग गरेर फसाएको भनेर अर्थ लाउनुहोस्।
कसलाई?
अहिले रवि लामिछानेलाई फसाएको चाहिँ त्यही गरेर फसाएको भनेर तपाईँले सुन्नु न, मैले अहिले पनि के भन्छु भने रवि लामिछाने निर्दोष या दोषी मैले यसमा धेरै बहस गर्दिनँ, किन मैले यो पहिल्यैदेखि भनिराखेको यो विषय हो।
रवि लामिछाने आफ्नो कर्तृत्वको कारणले फसेको होइन।
किन यो अब तपाईँको न्यायालयमा गइसकेको छ, न्यायालयले एउटा छानबिन गर्ला होइन, एउटा निष्कर्ष निकाल्ला, त्यो कति समय लाग्छ त्यो लाग्ला। तर अहिले जस्तो हिजो माधव नेपाललाई खुल्लै राखेर गर्न दियो, यहाँ तपाईँको सहकारीमा संलग्न भएका यत्रा मान्छेहरूलाई चाहिँ तपाईँको ठुला ठुला बडे नेताहरू, काङ्ग्रेस एमालेका नेताहरूलाई चाहिँ उतिखेरै राख्ने उतिखेरै निकालिदिने गर्न सक्यो।
तर रवि लामिछानेमाथि किन यो के ग्राभिटी छ त?
मुद्दाको ग्राभिटी अनुसार हुन्छ नि त नेताज्यू।
ग्राभिटी त मैले भन्न खोजेको हो। ग्राभिटी भने के हो भने तपाईँको हेर्नुभयो भने ए माया राई भन्नेको केस हेर्नुहुन्छ भने उनी प्रत्यक्ष सञ्चालक भएर उनी आफैले हस्ताक्षर गरेर ऋण दिएका मान्छे हुन्। ग्राभिटी हेर्नुहोस् न, ग्राभिटी भने त त्यो हो नि त, माथि छ नि त ग्राभिटी त रवि लामिछानेको भन्दा होइन।
रवि लामिछानेभन्दा माथि उहाँको।
प्रत्यक्ष संलग्न भएर सञ्चालक भएर लगानी गरेको चाहिँ ग्राभिटी।
त्यही त मैले अघि तपाईँलाई सम्झाउनु खोजेको, पर्साको पछिल्लो पटक परेको मुद्दामा अघिल्लो दिन 1 लाख रुपियाँ दाम जम्मा गर्नुभएको छ, भोलिपल्ट करोडौँ दाम निकाल्नु भएको छ। प्रत्यक्ष संलग्नता देख्नु भएन अब।
सुन्नु न, यसमा फेरि म तपाईँलाई भन्छु, म त्यसको त तथ्यले निकाल्ला के निकाल्ला मैले भनिसकेँ।
अनि किन माया लामाको चाहिँ तथ्य तपाईँले प्रस्तुत मायाको अघि तपाईँ प्रस्तुत गर्न तयार हुनुभयो, तपाईँ रवि लामिछानेको तथ्य चाहिँ किन बिर्सिनुहुन्छ?
सुन्नु न, यो निकालिदिनु न। मैले तपाईँलाई के भने उहाँले के गरेको, ऋण खाएको देखाएको त हो। ऋण खाएको त ऋणीलाई के गर्छन् अहिले? ऋण खाएका जतिलाई सुन्नु न, ऋण खाएका जतिलाई सबैलाई चाहिँ यहाँ तपाईँको जेल हालेको छ।
त्यही त अघिल्लो दिन
ऋण खाएका त ऋण असुल गर्नेतिर लाग्ने हो। होला कानुनी प्रक्रिया निर्वाह गरेन भने त्यहाँ पहिला त त्यहाँका सञ्चालकहरूलाई समाउने हो, अनि उसले चाहिँ तिर्छ कि तिर्दैन भनेर हेर्ने हो।
अनि सहकारीको पैसा लिएर
तर यहाँ रवि लामिछाने भएको कारणले गर्दाखेरि चाहिँ उसले ऋण खाँदा पनि अपराधी बनाइदिने।
नै सहकारीको पैसा कम्पनीमा नै सहकारीको पैसा कम्पनीमा लान पाइन्छ पाइँदैन अहिलेको व्यवस्था अनुसार चाहिँ?
सुन्नु न, अब फेरि तपाईँ अर्को केसमा जानुभयो कि सहकारीको केसमा।
अनि त्यही केसमा हुन्छ नि, 1 करोड पैसा निकालेर भोलिपल्ट त्यो पैसा त कता गयो?
सुन्नु न, सहकारीको केसमा तपाईँको यसमा लिएर जाने केसमा के अरे हाम्रो यो कम्पनीमा लिएर जाने केसमा प्रत्यक्ष रूपमा कम्पनीको नाममा यदि पैसा गएको छ भने, ऋण बनेको छ भने अपराध हो, त्यही अपराध अन्तर्गत कारवाही गर्ने हो के।
कम्पनीमा गयो। होइन, प्रतिवेदनको 400 पेजको जुन पानामा छ त्यहाँनिर त्यहाँ के भनिएको छ त भन्दा सहकारीको रकम कहाँ गएको छ देखिएको छ, कम्पनीमा गएको देखिएको छ।
तर यहाँ
त्यो कम्पनीमा गएको प्रत्यक्ष संलग्नता चाहिँ रवि लामिछाने देखिएन, तर सहकारीको पैसा कहाँ गएको देखिएको छ?
सुन,
कम्पनीमा गएको देखिएको छ।
अब प्रत्यक्ष संलग्न देखेन।
तर अहिले पर्सामा पछिल्लो पर्साको घटनाले के देखिन्छ त भन्दा प्रत्यक्ष रूपमा सहकारीको पैसा कम्पनीमा लाने कुरामा रवि लामिछानेको भूमिका देखिन्छ।
सुन्नु न, प्रत्यक्ष होइन,
अब
सुन्नु न, अब तपाईँ फेरि यही कुरामा बहस किन गरिराख्नु भएको छ मैले बुझेको छैन।
किन रवि लामिछानेको बारे बोल्नु हुँदैन?
प्रत्यक्ष होइन, यो विषयमा भनेको रवि लामिछानेको विषयमा भने होइन, यो प्रत्यक्ष रवि लामिछानेको बारेमा पनि त्यही गर्छु कि म।
होइन, विषय यही त हो। तपाईँ रमेश लेखकको बारेमा चाहिँ चर्किएर कुरा गर्नुहुन्छ, प्रमाण बताइदिनुहोस् न।
प्रत्यक्ष रूपमा संलग्न छ भने त्यो रवि लामिछाने मात्रै किन, जो भए पनि समात न हामीले भनेको थियो कि एउटा रवि लामिछानेलाई मात्रै नहेर भने हो। रवि लामिछाने सँगसँगै त्यही प्रतिवेदनले दिएको लगभग 87 अर्बको रकमको कुरा छ नि त। यो विषयमा तपाईँहरूका मिडियाले किन हेडलाइन बनाउँदैन, रवि लामिछाने मात्रै किन हेडलाइन भन्छ? हो, निश्चित रूपमा रवि लामिछाने एउटा पब्लिक फिगर हो, त्यो भएर अलिकति बढी आउला, तर सँगसँगै त त्यहाँ तपाईँले हेर्नुभयो भने 65 करोड ओभरअल आएको भनेर भनेको छ होइन, तर अरबौँ रुपियाँ तपाईँको 87 अर्ब रकमको चाहिँ फोकस गर्नुपर्ने ठाउँ, पब्लिकले दुःख पाएको ठाउँ त त्यो होइन भने
87 अर्बको पनि कुरा गरौँ ल। अहिले प्रत्यक्ष रूपमा जोडिएको कुरा तपाईँले बदला भावका साथ रमेश लेखकमाथि बदला भावका साथ तपाईँहरू आज संसदीय अभ्यास गर्दै हुनुहुन्छ।
हो। भने हामीले भनेको के हो भने सुन्नु हो, यसलाई बदला भावको बिल्कुलै शब्द गलत प्रयोग गर्नुभयो तपाईँले।
तपाईँहरूको पार्टी के हो त? बाटो मलाई शब्द सच्याइदिनु,
यो बदला भाव होइन, हिजो एउटालाई आज अन्याय नगरोस् भनेको। अन्याय भनेको तपाईँलाई एउटा कुरा बताउँ म, जस्तो के हुन्छ भने तपाईँ र म एउटै अपराधका लागि अथवा विभिन्न अपराध होस्, तर त्यसको अघि तपाईँले भनेको जस्तो ग्राभिटी अझ ठुलो र सानो, अघि मैले ग्राभिटी कसको ठुलो कसको सानो पनि भनिदिएँ मैले होइन, ग्राभिटी ठुलो सानो भएको छ, एउटालाई चाहिँ खुलेआम हिँड्न दिएको छ, अर्कोलाई चाहिँ तपाईँको थुनेर राखिदिएको छ, यसले के प्रमाणित गर्छ तपाईँ भन्नुहोस् न के को?
एउटा प्रमाण पेस गर्नु नै, एउटा प्रमाण पेस गर्नुहोस् न। रमेश लेखकका विरुद्धमा एउटा मात्रै प्रमाण पेस गरिदिनुहोस् न तपाईँहरूले।
अब तपाईँ फेरि एउटा के गर्दै गर्नु भन्दै हुनुहुन्छ भने फोकस बारम्बार गर्दै हुनुहुन्छ। हिजो छानबिन समितिले छानबिन गरेर निकालेका कुराहरूमा अहिले तपाईँ रवि लामिछानेसँग बहस गर्दै हुनुहुन्छ होइन, रवि लामिछानेको विपक्षमा तपाईँ कतिखेर बहस गर्दै हुनुहुन्छ भने छानबिन समिति बनेर छानबिन समितिले पनि तपाईँको निर्णय दिइसकेर अदालती प्रक्रियामा गइसकेपछि पुलिसले पनि पुरै छानबिन गरेर आइसकेका तर्कहरू समातेर तपाईँको हिजो रवि लामिछानेको प्रमाण थियो भनेर आज यतापट्टिका उसले कुरा गर्नुहुन्छ।
तपाईँहरूले एउटा प्रमाण नै नेताज्यू, तपाईँहरूले अहिले एउटा होइन, तपाईँहरूले मिडियामा छ्यापछ्याप्ती नै नेताज्यू, नै नेताज्यू तपाईँलाई मिडियामा छ्यापछ्याप्ती चेकहरू विभिन्न कुरा आइसकेपछि पनि रवि लामिछानेले मलाई थाहा छैन, थाहा छैन भने होइन, विभिन्न चेकहरूको कुराकानी आइसकेपछि नै कम्पनीको चेक काट्नुभयो, सहकारीको संलग्नता कुराकानी भयो, त्यसमा अनुसन्धान हुन थालेपछि मिडियामा आउँदा पनि थाहा छैन भने होइन रवि लामिछानेले।
बहस गर्दाखेरि हामीले भनेको के हो भने हामीले चेक भनेको कहाँको चेक काट्या हो भन्नुहोस् त? कम्पनीको चेक काट्या हो नि। सुन्नु न, त्यही भएर मैले हो अहिले पनि के भन्नुभएको छ त,
तर आज रमेश लेखकले के भन्नुभएको छ? रमेश लेखकले के भन्नुभएको छ? एउटा पनि मेरो संलग्नता देखाउनुहोस्, म छोड्छु भन्नुभएको छ। तपाईँहरू संलग्नता देखाइदिनुहोस् न, मिडियाले तपाईँलाई साथ दिनुहुनेछ।
संलग्नता भनेको कसरी तानिँदै आउँछ भने पहिला त मन्त्री आफै गएर सबै चिज लिँदै हिँड्ने त होइन नि त।
योजनाबद्ध तरिकाले तान्नु पऱ्यो तपाईँहरूलाई।
योजना ए बाबा, यो सङ्गठित अपराध हो भने हो कि होइन? हाम्रो रवि लामिछानेको केसमा सङ्गठित अपराध, त्यहाँको केसलाई लगेर सङ्गठित अपराध जोडे होइन, त्यो सङ्गठनभित्रको मान्छे, उसको घरभित्रको मान्छे, सचिवालयभित्रको मान्छेले यहाँ अपराध गरेको चाहिँ देखियो भनेर तपाईँ भन्दै हुनुहुन्छ।
त्यही त योजना अहिले रमेश ठिक छ, कर्मचारी हो, लोकसेवा पास गरेर आएको कर्मचारीले गरेको अपराध हो।
कर्मचारी सचिवालयभित्रको मान्छे कर्मचारी मात्रै हुँदैन सर,
त्यही त सचिवालय भए पनि कर्मचारी हो।
अनि अहिलेसम्म तानिएको त नै मैले तपाईँलाई भने त कर्मचारीको जुन विषयवस्तु उठेको छ त्यो त अनुसन्धानमा गइसक्यो त।
होइन, सचिवालयभित्रको मान्छे कर्मचारी मात्रै भनेर हुन्न। के कुरा गरे तपाईँले? हुन्छ हो, त्यो कोसँग सम्बन्धित हो? त्यो सचिवालयको मान्छे कुन मन्त्रालय अन्तर्गत हो, कसको सचिवालयको मान्छे हो?
सचिवालयले गरेको अपराधको भागीदार मन्त्री हुनुपर्छ। त्यसो भए
पर्दैन, उसले मात्रै गरेको हो भने पर्दैन, तर हो कि होइन भनेर छानबिन गर्नुपर्छ कि पर्दैन? उसको संलग्नता छैन, उसको संलग्नता बिना छ भनेर तपाईँले कसरी प्रमाणित गर्नुहुन्छ?
छानबिन गरेको छैन।
ल भन्नुहोस्, सुन्नुहोस्, तपाईँ मलाई एउटा प्रश्न, सुन्नुहोस्, मेरो प्रश्न एउटा सुन्नुहोस्।
आजको दिनमा नेताजी म तपाईँलाई आग्रह गर्छु, आजको दिनमा
तपाईँ त्यहाँ चाहिँ त्यो कर्मचारीको मात्रै संलग्नता छ, मन्त्रीको छैन भनेर तपाईँले कुन आधारमा भन्नुहुन्छ? ल भन्नुहोस्।
आजसम्म एउटा पनि प्रमाण फेला पर्न सकेको छैन। त्यो आधारमा भने मैले प्रमाण छ, पेस गरिदिनुहोस् न, प्रमाण पेस गरिदिनुहोस् न।
ए त्यो देखियो भने मात्रै, प्रमाण भेट्यो भने मात्रै, त्यहाँका आधारहरूका आधारमा
यो मिडिया मार्फतबाट तपाईँहरू प्रमाण पेस गरिदिनुहोस् कि प्रमाण बनाउनुतिर नलाग्नुहोस्। सुमना श्रेष्ठले जस्तो गरी एउटा निर्दोष मान्छेलाई बोलाएर रमेश लेखकका विरुद्धमा प्रमाण जुटाउने काम चाहिँ नगरिदिनुहोस्।
तपाईँ अब सुन्नुहोस्, अब त्यसो भए तपाईँले अहिलेसम्मका नजिरहरू नै चेन्ज गरिदिनुहोस्। म तपाईँलाई भन्दैछु किन चेन्ज गरिदिनुहोस् भने, अब पहिला प्रमाणित गर अनि बल्ल अदालती प्रक्रिया सुरु गर भन्नुहोस्, तपाईँले भन्नुहोस् होइन, जसका लागि मात्रै आज आज सुन्नु
प्रमाण बिना हो नि त। हाम्रो विधि शासनले बिना प्रमाण जान पाइन्छ र अदालत?
त्यही भन्छ, अहिलेसम्म त्यही हो।
अनि के हो त? बिना प्रमाण आरोप लगाउनु, तपाईँले मलाई आरोप लगाउनु भयो भने नेताजी म तपाईँलाई आग्रह, तपाईँले मलाई कुनै आरोप लगाउनु, मान्नुहोस् न, तपाईँले मलाई अहिले कुनै आरोप लगाउनु भयो भने त्यो आरोप पुष्टि गर्न सक्ने गरी तपाईँ ल्याकत नगरिकन अदालत इन्ट्री गर्न पाउनुहुन्छ?
तपाईँ सुन्नु न, तपाईँले नै होइन, सुन्नु न भनेपछि त मैले सायद कम बुझेछु जस्तो लाग्यो कि होइन।
दरपिट हुन्छ, सुरुमै दरपिट हुन्छ त। बुझाउनुहोस् न मलाई चाहिँ बुझाउनुहोस् न।
मैले चाहिँ के बुझेको छु भने अहिलेसम्म आधार सामान्य जस्तो उसको संलग्नताको आधार देखाइयो, केही न केही कारणवश उसलाई चाहिँ मुद्दा दायर गर्यो भने छानबिनको प्रक्रियामा अगाडि बढ्छ भन्ने नै बुझ्या हो मैले, बुझ्नुभयो नि? तपाईँले भने जस्तो पहिला प्रमाणित गर्ने अनि बल्ल अगाडि जाने भन्ने चाहिँ मैले चाहिँ बुझेको छैन सर, बुझ्नुभयो नि?
प्रमाणित होइन नै नेताजी, उल्टो व्याख्या भयो। प्रमाणित गर्ने दायित्व चाहिँ न्यायालयको हो, प्रमाण जुटाउने दायित्व चाहिँ तपाईँको हो।
हो, त्यही भएर के हो भने प्रमाण भनेको यही होइन भने तपाईँले के कुरो बुझ्या?
प्रमाण जुटाउनुहोस् न। के प्रमाण हो?
उसको घरभित्रको
रमेश लेखकको एक ठाउँमा पनि सहभागी भएको अहिलेसम्म प्रमाण जुटो देखाइदिनुहोस्। मिडियाले तपाईँको प्रमाण चाहिँ सार्वजनिक गर्न तयार छ आजको दिनमा।
तपाईँले मेरो
प्रमाण भने प्रमाणित गर्ने काम तपाईँहरूको होइन, न्यायालयले गर्ला।
हो, अनि
दोषी या निर्दोषी प्रमाणित गर्ने काम चाहिँ न्यायालयको हो। तर अहिले प्रमाण तपाईँहरूले जुन संसदमा बसेर कुर्लिएर बहस गरिरहनु भएको छ, प्रमाण के छ रमेश लेखकका विरुद्धमा?
सुन्नु न, तपाईँले प्रमाण र प्रमाणित भन्ने शब्दलाई कसरी हेर्नुभयो तपाईँले?
फरक कुरा हो।
सुन्नुहोस्, प्रमाण पेस भए त सोझै प्रमाणित भइहाल्यो नि। त्यो प्रमाण त्यो हो, तपाईँले प्रमाणै हो भनेर भयो भने त यो त के हो भने त्यहाँको मान्छेले जस्तो मान्नुहोस् यो संस्थाभित्र भ्रष्टाचार भएको प्रमाणित भयो।
तपाईँले पेस गरेको प्रमाणित चाहिँ, तपाईँले पेस गरेको प्रमाण नै प्रमाणित हुनु र प्रमाण हुनु फरक कुरा हो।
सुन्नु, मैले अघि तपाईँलाई त्यही भन्दैछु, तपाईँ प्रमाण
तपाईँहरू प्रमाणित गर्न खोज्नुहुन्छ, प्रमाण जुटाउनुहोस्। मैले भनेको कुरा कहाँनिर हो भने
होइन, प्रमाण भनेको के हो भने त्यो भित्रको मान्छे, सचिवालयभित्रको मान्छे त्यहाँ चाहिँ संलग्न भएको देखियो।
रमेश लेखक छैन,
सचिवालयभित्र भनेपछि त त्यो सचिवालयको मुख्य को अब भन्नुहोस् न।
यो नैतिकता कुरा भयो, नैतिकता कुरा भयो।
हिजो तपाईँहरूले बहस गरेको के भने त्यहाँको चेक काट्ने म्यानेजर को भने होइन, हिजो त्यहाँभित्रको म्यानेजिङ डाइरेक्टर को भने होइन, हिजो उसले ल्याएको पैसामा चाहिँ उसले चाहिँ त्यहाँ आएर म्यानेजिङ डाइरेक्टरले चेक काट्ने थाहा छैन भन्न पाइन्छ भने होइन हिजो। अनि यहाँ चाहिँ तपाईँको भित्र सचिवालयको मान्छेले सबै गरिसक्यो, उसमा भन्ने बेलामा त्यहाँ पीडितहरूले पनि ल मन्त्रीसम्मको यसको संलग्नता छ भनेर भनिसके। अनि तपाईँ चाहिँ उसको प्रमाण, मैले प्रमाण दिएपछि अनि बल्ल उनलाई कारवाही हुने, त्यो सुन्नु न, यो
इभिडेन्स नै इभिडेन्स चेकमा सही भएको उहाँको सिग्नेचर, उहाँले लिएका रकमका कुराहरू, विभिन्न प्रमाणहरू जुटिसकेपछि मात्रै नै न्यायालयले तपाईँलाई भने नेताजी म तपाईँलाई आग्रह गर्छु, बिना प्रमाण कुनै पनि व्यक्तिलाई न्यायालयमा लगेर उभ्याइन्न।
त्यो त आन्तरिक भित्रको भित्रको भित्र काटेको चेकका कुरा हो नि त कम्पनीभित्र। त्यही भएर मैले भनेको के हो भने सुन्नु,
प्रमाणित गर्ने न्यायालय न्याय निसाफ गर्ने दायित्व न्यायालयको हो। प्रमाण, सामान्य प्रमाण चाहिँ जुटाउँदै जानुपर्ने हुन्छ।
हो प्रमाण
तपाईँहरूले संसद जस्तो सार्वभौम ठाउँमा तपाईँहरू हुनुहुन्छ, प्रमाण एउटा मात्रै प्रमाण देखाइदिनुहोस् मानव तस्करमा रमेश लेखक मुछिएको, त्यति कुरा मागिरहेको छ जनताले। तपाईँको पक्षमा माहौल बन्नेवाला छ।
होइन, जनताले के मागेको छ भन्ने कुरा त त्यो हामीले पनि बुझेका छौँ सर।
मिसन 84
जनताले के मागेको छ भने त्यो सचिवालयभित्रको मान्छे परिसकेपछि यो संलग्नता, मन्त्रीको संलग्नता बिना यो किसिमको ऱ्याकेट चल्दैन। जसलाई जुन कर्मचारीलाई तपाईँको दोषी के अरे दोषी भनेर अख्तियारले समेत पक्राउ गर्यो, उनको त कनेक्सन त देखाइरहेछ त अहिले, होइन होइन कनेक्सन देखाइरहेछ त, होइन कनेक्सन देखाइरहेछ भनेपछि
ठिक ठाउँमा जानुभयो। अब एउटा प्रश्न तपाईँलाई म सहिलो बनाइदिन्छु। तपाईँहरूले विगतमा नै नेताजी म तपाईँलाई विगतमा तपाईँहरूले त्यही मन्त्रालय सम्हालेर आउनुभयो नि, यो मानव तस्करको त श्रृङ्खला देखिन्छ, विगतदेखि लामो समयदेखि घटना घटिरहेको छ। तपाईँहरू त्यही मन्त्रालय सम्हाल्दै गर्दाखेरि त्यहाँ भएको मानव तस्करलाई चाहिँ ध्वस्त पार्नका निम्ति के भूमिका खेल्नुभयो त त्यसो भए विगतमा?
अब सुन्नुहोस्, अब फेरि तपाईँले कता न कता कनेक्सन गर्न खोज्नुभएको हो कि भन्ने मलाई लाग्छ। त्यो कनेक्सन कस्तो भने हिजो तिमीहरूका सभापति पनि त त्यहाँको मन्त्रालय सम्हालेका हुन्, त्यो बेलामा पनि त गयो होला नि भन्न खोज्नुभयो होला भन्ने मलाई लाग्छ। यो त छानबिन हामीले त भनेकै त्यही हो कि किन एउटा हामीले मानक बसालिसक्यौँ, एउटा विधि बसालिसक्यौँ होइन, एउटा इस्यु आइसक्यो।
तपाईँहरू आफै मन्त्रालयमा हुँदा चाहिँ त्यो किन करेक्सन गर्नु भएन?
सुन्नु न,
तपाईँहरू के करेक्सन चाहिँ गर्नु भ्याउनु भयो भने महान्यायाधिवक्ताको कार्यालयको चिठी प्रयोग गरेर आफूलाई क्लिन चिट लिनु चाहिँ भ्याउनु भयो।
तपाईँ फेरि उहीँ पुरानै कुरामा किन दोहोऱ्याउनुहुन्छ तपाईँ?
नै पुरानो कुरा होइन, रिपिट त भइहाल्छ।
पुरानो कुरो नदोहोऱ्याउनुहोस् न। मैले भन्दैछु यो मानक एउटा बसिसकेपछि हिजो रवि लामिछानेको पालामा भएछ भने पनि त्यसैले छानबिन गर्छ, त्योभन्दा अगाडिका गृहमन्त्रीका पालामा भएछ भने पनि त्यसैले छानबिन गर्छ, अहिलेका गृहमन्त्रीका पालामा भएछ भने पनि त्यसैले छानबिन गर्छ। यही भनेको त हो हामीले।
त्यो संलग्नताको प्रमाणपत्र चाहिएन।
रवि लामिछानेलाई छानबिन गरेपछि निस्किन्छ प्रमाण के, त्यो पहिला प्रमाण देऊ अनि बल्ल चाहिँ छानबिन।
त्यही त तपाईँहरूको बदला भाव यहीँ देखिन्छ नेताज्यू। तपाईँहरूको बदला भाव किन प्रमाण एउटा पेस गर्न सक्ने, बिना प्रमाणमा यस्तै आरोप लगाएकै आधारमा सबै मन्त्रीहरूले राजीनामा दिने हो भने त कोही पनि मन्त्री बाँकी रहँदैन।
यो के कुरा गरे मैले कुरै बुझिनँ कि प्रमाण दिएर सबै कुरा छानबिन हामीले गरिदिएर यो चाहिँ कसको, यो काङ्ग्रेस एमालेको हकमा मात्रै त्यो लागु हुने हो, अरूको हकमा चाहिँ त्यस्तो लागु हुँदैन? के कुरा गरे तपाईँले भने?
अनि तपाईँलाई मैले भने नि त
हामीले भनेको के हो भने प्रमाण पनि त्यहीँबाट के अरे त्यो दोषी नहुन सक्छ त भने। अहिले हामीले भनेको त त्यही प्रमाण जुटाउनका लागि उसैले छानबिन गरेर हुँदैन। त्यो सचिवालयभित्रको मान्छे परिसक्यो, सचिवालयको मान्छेभित्र भइसकेपछि त्यसको मुखियाले चाहिँ त्यसमा संलग्न छैन भनेर सिधै छैन भनेर मानेर हिँड्ने त हामीले भनेको त त्यो हो नि त।
ठिक छ, ल अब यसो गरौँ त नेताज्यू,
त्यसलाई त्यही भएर हामीले भनेको के हो भने यो संलग्नता छ छैन तथ्यले प्रमाणित गर्ला, भोलि त्यो भित्रको छानबिनले प्रमाणित गर्ला, त्यतिसम्मको प्रोसेस अगाडि बढाउँ। यदि त्यसले निर्दोष साबित गरेछ भने छोडिदिउँ।
अहिले संसदीय समितिभन्दा पनि शक्तिशाली संविधानले कल्पना गरेको संवैधानिक निकायभित्र अख्तियारभित्र मुद्दा गएको छ। संवैधानिक निकाय नै हो त्यो, एउटा स्वतन्त्र निकाय छ, उसले छानबिन गरिरहेको छ। त्यसले छानबिन गरेको विषयवस्तुमा चाहिँ तपाईँलाई आशंका चाहिँ किन त्यति शक्तिशाली निकायले गर्दैछ?
यस्तो छ कि सर, यो विषयमा आशंका किन भनेर मैले तपाईँलाई धेरै जवाब किन पनि दिनु पर्दैन होला जस्तो लाग्छ भने अस्ति तपाईँको त्यही अख्तियारका एकजना प्रहरी अधिकृतलाई धनै धनै सरुवा गरिसकेका थिए होइन, देख्नुभयो नि, लगभग व्यापक विरोध भइसकेपछि बिहान गरेर साँझ सायद फिर्ता गर्नु पर्यो।
आफ्नो कर्मचारी सरुवा गर्न सक्ने, बढुवा गर्न सक्ने, तपाईँले हिजो सरुवा गर्नुभयो, गृहमन्त्री तपाईँले हुँदा कतिवटा ठाउँ सरुवा बढुवा गर्नुभयो, त्यो नियमित प्रक्रिया हो।
त्यो कस्तो होइन, ठ्याक्कै त्यहाँ चाहिँ जसले छानबिन गर्दैछ उसैलाई सरुवा गर्नुपर्ने, नियमित प्रक्रियाले एकजनालाई मात्रै सरुवा गर्नुपर्ने, यो कस्तो प्रक्रिया हो त नि? यही त हामीले
तपाईँले गर्नु भएन हिजो विगतमा, तपाईँलाई जो जो मन पर्दैन त्यो त्यसलाई सार्दै जानुभएको, डिएसपीहरू सरुवा गर्दै जानुभएको, एसएसपीहरू सरुवा गर्दै जानुभएको, तपाईँलाई मन नपरेका डिएसपीहरूलाई पछाडि सारेर पछाडि भएका डिएसपीहरूलाई अगाडि सारेको छ नि त।
अनि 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 सुन्नु न, अनि हाम्रा सभापतिलाई त लगेर जेल हालियो त,
प्रमाण पुगेपछि,
कहाँ प्रमाण पुगेपछि छानबिनका लागि लैयो, छानबिनका लागि लैयो।
आरोप पुष्टि गर्ने प्रमाणहरू फेला परेपछि
पहिला त सिधै त्यो छानबिनकै
जबसम्म मुद्दाको ग्राभिटी भएन तबसम्म तपाईँहरूलाई धरौटीमा छोडियो त। जब मुद्दाको ग्राभिटी बढ्दै गयो तपाईँहरूले के गर्नु पर्यो त भन्दा पूर्वपक्षमा बस्नु पर्यो अहिले,
यो फेरि तपाईँ ग्राभिटीतिर लगेर जोड्नुहुन्छ, त्यो ग्राभिटी त हामीले पनि त भन्दैछौँ नि।
हो कि त्यो यथार्थ? त्यो यथार्थ हो किन?
अघि तपाईँलाई मैले ग्राभिटीको कुरा सुन्नु यो
त्यही त भने अब अख्तियार जस्तो महत्त्वपूर्ण निकायले आज छानबिन गर्दैछ, संवैधानिक निकाय हो त्यो, कसैले हस्तक्षेप गर्न सक्दैन त्यहाँ। संविधानले नै उहाँहरूलाई प्रदत्त दिएको निकायले भ्रष्टाचारको विषयवस्तु अथवा मानव तस्करको विषयवस्तु रमेश लेखकको जुन निकायबाट भएको संविधानले कल्पना गरेको त्यही देखिन्छ त,
कसैले हस्तक्षेप गर्न सक्दैन भन्नुभएको हो। सुन्नु न, संविधानले परिकल्पना गरेको तपाईँले भन्नुभयो। अब संवैधानिक कुराहरू हेर्नुहोस्, अब सुन्नुहोस् है, अब हामीले त पहिल्यैदेखि भनिराखेका छौँ तपाईँको जस्तो संविधानले परिकल्पना गरेका तिनवटा निकाय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हो।
संविधानका विरुद्ध हो
यी तिनवटा निकाय स्वतन्त्र भएर काम गर्नुपर्छ, आफ्नो आफ्नो ढङ्गले काम गर्नुपर्छ भनेको हो नि त संविधानको परिकल्पना, होइन?
भइराखेको छ नि त्यो त
यस अन्तर्गतका जस्तो अन्य विभिन्न उहरू छन्, के अरे यो यही अख्तियारहरू होइन, यस्ता निकायहरू अनेक छन्, तिनले पनि आफ्नै आफ्नै तरिकाले चाहिँ काम गर्नुपर्छ भने हो नि त।
संवैधानिक निकायहरू।
तर पुलिस, महान्यायाधिवक्ता, अघि तपाईँले महान्यायाधिवक्ताको रवि लामिछानेको केसमा चाहिँ तपाईँले त्यसलाई जोडेर भन्दै हुनुहुन्थ्यो, आखिर त्यो केस त सबैतिर लाग्दो रहेछ त। यदि तपाईँले भनेकै सत्य हो भने पनि, भन्नु भने तपाईँले भनेकै सत्य हो भने पनि आखिर त सबैतिर राज्यको प्रभाव त हुँदो रहेछ त। स्वतन्त्र तरिकाले यहाँ कसैले काम गर्दो रहेछ नि त, होइन?
हिजो तपाईँहरू सत्तामा हुँदाखेरि त्यो प्रभावलाई प्रयोग गर्नुभयो। त्यसो भए मैले तपाईँले भने त मलाई जुन तपाईँले प्रतिप्रश्न गर्नुभयो, तपाईँले भनेकै सत्य, तपाईँले भनेकै सत्य मान्ने हो भने हिजो गृहमन्त्री हुँदै गर्दाखेरि सरकारमा हुँदाखेरि तपाईँले यी शक्ति केन्द्रहरूसँग चलखेल गर्नुभयो।
सुन्नु न, तपाईँले भनेकै सत्य हो भने भनेकै तपाईँले भनेकै आधारमा मैले त के नै
त्यसो भए
हाम्रो शक्ति केन्द्रसँग चलखेल गर्न सके भए त सभापति जेलमै हुँदैन थियो होला नि त।
महान्यायाधिवक्ताको कार्यालयको पत्र चाहिँ
त्यो गर्न सके भए त सभापति जेलमै हुँदैन थियो होला त।
त्यही त, महान्यायाधिवक्ताको कार्यालयको पत्र चाहिँ त्यही त, महान्यायाधिवक्ताको कार्यालयको पत्र चाहिँ
हाम्रो सभापतिलाई जेलमा हाल्न सक्नेले पो गर्ने भयो त यहाँ त।
सुन्नु न, महान्यायाधिवक्ताको कार्यालयको पत्रको सार के हो के हो उहाँलाई सोध्नुहोस्।
क्लिन चिटको पत्र चाहिँ के हो? शक्तिको दुरुपयोग होइन?
सुन्नुहोस् न, त्यो महान्यायाधिवक्तालाई सोध्ने कुरा हो, हामीले यसै गरी भन्न सक्दैनौँ, बुझ्नुभयो नि।
शक्तिको दुरुपयोग हो किन?
त्यो हो भने उनीहरूले भन्लान्,
शक्तिको दुरुपयोग हो किन?
त्यही त म भन्दैछु, के भन्दैछु, यो मैले शक्तिको दुरुपयोग हो कि होइन भनेर मैले देखाएको छु र मैले त्यहाँ गएर गरेको छु र त्यही भएर
अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत तिनवटा हाम्रो व्यवस्था छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। यो अक्षुण्ण छैन भन्ने तपाईँको अहिले प्रश्न हो। त्यसो भए
अहिलेको गतिविधिहरूले त्यो देखाउँछ, बुझ्नु।
किन रवि लामिछानेलाई भित्र लगेपछि यो गतिविधिमा चाहिँ शङ्का रह्यो।
रविको मात्रै कुरा होइन, किनभने रविलाई लिएर जाने कुरामा त मैले तपाईँसँग सुरुदेखि अहिलेसम्म के भनिराखेको छु भने रविलाई लिएर जाने सन्दर्भमा मैले बहस गरिराखेकै छैन कि, तर उहाँलाई लिएर जाने बेलामा जसरी चाहिँ लिएर गइयो यो त सबैलाई लागू गर्नु पर्यो नि त। ग्राभिटीकै कुरा तपाईँले बारम्बार भनिराख्नु भएको छ। सहकारीको केसमा हेरौँ न, अहिले तपाईँले फेरि यता जोड्नुहुन्छ, तर सहकारीकै केसमा हेर्नु न, उहाँभन्दा बढी जिम्मेवार भएका सहकारीभित्र जिम्मेवारी पदमा बसेका मान्छेहरूले निर्बाध रूपमा हिँडेका छन्। तपाईँले देख्नु भएको छ, एकै दिनमा तपाईँको बिहान अदालतमा पेश भएका छन्, दिनभरिमा उनीहरूका सबै प्रक्रिया सकिया छ, साँझ रिहा भएर घर गएका छन्। ग्राभिटीका हिसाबले हेर्नुहुन्छ भने त त्यहाँ ग्राभिटी छ त अपराधका हिसाबले।
त्यही त, यही प्रसङ्गमा तपाईँले विगतमा जुन बेला 79को चुनाव लड्दै गर्दाखेरि चाहिँ तपाईँले के भन्नुभएको थियो भने हामी लोकतन्त्रलाई विश्वास गर्छौँ, लोकतन्त्रमै हामी रमाएर यही लोकतन्त्रमा रमाउनुको कारण के हो भने यहाँभित्रका धेरै कुराहरू ठिक छ भन्ने हो नि त। हिजो विगतमा चाहिँ यही लोकतन्त्र ठिक थियो भनेर भन्नुभयो,
त्यो तपाईँले फेरि त्यसलाई अलिक अपव्याख्या गर्नुभयो जस्तो लाग्यो मलाई।
सच्याउनुहोस् न मलाई।
त्यति बेला के हो भने तन्त्र यो ठिक छ भनेको हो कि यो तन्त्रभित्रका सञ्चालकहरू छन् नि, ती सञ्चालकहरूको कमजोरी हुने हो क्या। तन्त्र आफैमा गलत या सही,
त्यो तन्त्रभित्र सञ्चालक भएर रवि लामिछाने पुग्नुभयो, त्यसो भए रवि लामिछाने कमजोरी, सुमना श्रेष्ठ पुग्नुभयो।
एउटा तहसम्म रवि लामिछाने पनि पुग्नुभयो, एउटा तहसम्म सुमना श्रेष्ठ पनि पुग्नुभयो, तर राज्यको बागडोर सम्हाल्न पाउनु भएको छैन उहाँहरूले के, बुझ्नुभयो नि।
त्यहाँ पुगिसकेपछि उहाँहरू पनि त्यो तन्त्रभित्रको बागडोर नसम्हाल्दा त यत्रो चाहिँ तपाईँहरूले अछङ्गल बनाइरहनु भएको छ भने
र यो त तपाईँहरूले देखाउनुहुन्छ त, अरूको देखाउनुहुन्छ भने खोइ त्यो फोकस गर्नु न, जस्तो जस्तो होइन
देखाएका छौँ हामीले। नै भनिसके त रमेश लेखकका कार्यकर्ताहरू यहाँ आएर यो कुर्सीमा बस्दाखेरि हामी उहाँहरूलाई पनि प्रश्न गर्छौँ, अहिले जसरी तपाईँलाई गरेका छौँ रवि लामिछाने म तपाईँलाई प्रश्न जोड्छु।
नै यो तपाईँ
अस्ति भर्खर तपाईँहरूको 4 वर्ष 3 वर्ष पुरा भएर 4 वर्ष लागेको दिन रवि लामिछानेले के लेख्नु भएको छ भन्दा अब संविधान पुनर्लेखन गर्नुपर्छ भन्नुभएको छ, किन उहाँको अनुकूलतामा भएन अरे। अहिले तपाईँले पनि प्रश्न लानुभयो किन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राजनीतिक हस्तक्षेप भन्दा अक्षुण्ण रहेन भनिसकेपछि चाहिँ अब तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो कि राजा ल्याउने ठाउँमा तपाईँहरू जानुहुन्छ?
यो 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 तपाईँ सुन्नु न, तपाईँले हाम्रो विधान हाम्रो दस्तावेजहरू हेर्नु भएको छैन जस्तो मलाई लाग्यो कि।
अब मलाई पढाइदिनुहोस् न एकचोटि,
सुन्नु न, हाम्रो दस्तावेज हेर्नुहोस् कि अहिले हामीले के भनेको छौँ, प्रत्यक्ष निर्वाचित कार्य त हामीले पहिले भनेको छौँ त। अहिले तपाईँले रवि लामिछाने जेल लगेपछि भने हो र हामी
संविधान पुनर्लेखन हो कि संशोधन हो त अब तपाईँहरूको?
यसलाई के केले भ्याउँछ, संशोधनले मात्रै भ्यायो।
नै योभन्दा अगाडि संशोधन कुरा थियो तपाईँहरूको, अहिले पुनर्लेखन कुरा आएको छ। अहिले तपाईँले पनि आशय दिइसक्नुभयो कि यो व्यवस्थाका यी अङ्गहरूले काम नगरिसकेपछि अब यो व्यवस्था नै खराब भयो, त्यो भनेपछि पुनर्लेखनमै हुनुहुन्छ तपाईँहरू।
सुन्नु न, सुन्नु न, सुन्नु न, यसरी बुझ्नुहोस् क्या तपाईँले, पुनर्लेखन र संशोधनमा के हो भने धेरै संशोधन गर्नु पऱ्यो भने त्यसलाई पुनर्लेखन भन्ने हुन्छ भने हो क्या, बुझ्नुभयो नि। किनभने संशोधनै संशोधन संशोधनै संशोधन धेरै छ भने चाहिँ यसलाई नयाँ लेखेर जाउँ भने हुन्छ, बुझ्नुभयो नि।
अब भनिदिनुहोस् न, तपाईँ धेरै लेखन पनि गर्नुपर्ने छ कि
अब हामीले भनेका कुराहरू निश्चित कुराहरू मात्रै चेन्ज गरेर पुग्ने स्थिति देखियो भने त्यसलाई संशोधन गरेर हिँड्छ होइन।
अहिले के देख्नुहुन्छ? निश्चित कुरा संशोधन गरेर पुग्छ अथवा पुनर्लेखनकै दिशामा जानुभएको?
अहिले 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 सुन्नु न, अहिले अहिले सुन्नु न, अहिले सुन्नु न, त्यसलाई अब सबै कुरा पुनर्लेखन भन्ने कुरा त ती जस्तो मौलिक हकका कुराहरू तिनै हुने हुन् होइन।
सभापतिले त तपाईँलाई निर्देशन दिनुभएको छ पुनर्लेखनको कुरा,
विशेष गरी संरचनागत हिसाबले अहिले हामीले उठान गरिराखेको कुरा प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा छ होइन। अब तपाईँको यो सङ्घ पनि त्यही किसिमले प्रत्यक्ष निर्वाचित कार्यकारीहरू सहितको होस् भन्ने छ होइन, गभर्नर बेसिसमा जाओस् भन्ने छ। यी कुराहरूलाई समेट्ने कुरा हो कि, त्यही भएर त्यसलाई केले समेट्छ त्यही गर्ने हो।
संशोधनले समेटिहाल्यो नि, त्यो त माओवादीले उठाइरहेको छ प्रत्यक्ष कार्यकारी राष्ट्रपति कुराकानी तपाईँले उठाइरहनु भएको छ।
हाम्रा
राप्रपाले पनि के उठाइरहेको छ भने कार्यकारी प्रधानमन्त्री कुरा उठाइरहेको छ।
सुन्नु न, त्यही भएर एउटा कुरा के जान्नुहोस् भने त सुन्नु न, यसलाई यसलाई
मैले तपाईँलाई जोडेँ नि त, कार्यकारी प्रधानमन्त्री कुरा पनि उठाइरहेको छ राप्रपाले। अब मुद्दाका हिसाबले बिस्तारै बिस्तारै तपाईँहरू व्यवस्था पुनर्लेखन कुराकानी गरिरहनु भएको छ, राप्रपाले तपाईँहरूलाई आह्वान पनि गरिरहेको छ।
व्यवस्था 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 पुनर्लेखन होइन।
तपाईँहरू
सुन्नु, तपाईँले फेरि पुनर्लेखन भनेको व्यवस्था परिवर्तन भन्ने बुझ्नुभयो र?
संविधानै पुनर्लेखन भएपछि व्यवस्था परिवर्तन हुँदैन र?
व्यवस्था भनेको त अहिले सुन्नु न, संविधानको आडमा यही व्यवस्था अन्तर्गत धेरै कुराहरू चेन्ज हुने कुरा हो नि त।
संविधानको आडमा उभिने होला नि त व्यवस्था त। मैले सच्याउनुहोस् मलाई, संविधानको आडमा व्यवस्था बाँच्ने हो?
सुन्नु न, व्यवस्था परिवर्तन
तपाईँहरू संविधानै संशोधन गर्दै हुनुहुन्छ।
हाम्रो पार्टीले कहाँ चाहिँ व्यवस्था परिवर्तनको कुरा गरिरहेको छ, कहिले गरिरहेको छ, कसले गरिरहेको छ?
पुनर्लेखन के हो त? संविधान पुनर्लेखन कुरा सभापतिले अस्ति वार्षिक उत्सवको दिन बताउनु भएको छ।
यो त धेरै कुराहरू परिवर्तन गर्नु पर्यो भन्ने कुरा आएको भएर धेरै कुराहरू परिवर्तन गर्न आइसकेपछि त्यसमा धेरै कुराहरू सच्याउने कुराहरूलाई पुनर्लेखन भन्ने कुरा भएको होला, नत्र भने त कहिले व्यवस्था परिवर्तनको कुरा आएको छ तपाईँ भन्नुहोस् त मलाई, छ हाम्रो सभापतिले कसैले बोलेको छ? कोही कार्यकर्ता लेभलमा तल हिसाबले बोल्ने, आफ्नो आफ्नो हिसाबले बोल्ने ठाउँमा बोले होला, त्यो त।
जनतालाई प्रश्न दिनुहोस्, तपाईँहरूको विचारधारा चाहिँ व्यवस्थाका हिसाबले कुन विचारधारा हो त?
अब तपाईँ आएर मलाई चाहिँ हाम्रो व्यवस्था के हो भनेर भन्नुहुन्छ। हाम्रो दस्तावेजले उहिले लेखिसकेको छ, हाम्रो जलेश्वर बैठकले नै भनिदिएको छ।
विचारधारा के हो?
हामीलाई त बकाइदासित हामी
संविधानवाद,
संवैधानिक गणतन्त्र, अनि हामी त
संवैधानिक गणतन्त्र कस्तो खालको गणतन्त्र हो संवैधानिक भने? त्यो
यो संविधानलाई
2063 सालको संवैधानिक गणतन्त्र कि 2072 सालको संवैधानिक गणतन्त्र कि कुन गणतन्त्र?
यो सुन्नुहोस्, 263 हो
संवैधानिक गणतन्त्र चाहिँ
अनि संविधान चाहिँ अहिले के त्यो 7 सालको संविधान पनि लागू हुन्छ अहिले? अहिले जुन लागू भएको छ त्यही संविधान मान्ने हो के?
नै तपाईँहरूले पुनर्लेखन भन्नुभएको छ त, नै पुनर्लेखन भन्नुभएको छ त, पुनर्लेखन भन्नुभएको छ त, न तपाईँहरूले चाहिँ पुनर्लेखन पछाडिको चाहिँ संवैधानिक गणतन्त्र भन्नुभएको हो कि
होइन, आवश्यक सुधार पछिको आवश्यक सुधार भने के भने अघि हामीले भनेका छौँ नि,
यो गणतन्त्रले तपाईँलाई दुःख दियो? त्यसो भए
यो गणतन्त्रले दुःख दियो होइन, यो गणतन्त्रमा सुधार आवश्यक छ।
कहाँ कहाँ सुधार आवश्यक छ?
त्यो अघि मैले भनिसकेँ नि त। यसमा त धेरै छन् हेर्नुहोस्, त्यसको लागि त एउटा छुट्टै बहसको कार्यक्रम गर्नु पर्ला। अहिलेलाई मात्रै हामीले चाहिँ यतिमा चाहिँ फोकस गरौँ कि हाम्रो कार्यकारीका हकमा हामीले फोकस गरौँ र सङ्घीयताका हकमा हामीले गर्दाखेरि यी दुईवटा कुरा चाहिँ तत्काल फोकस गर्नुपर्ने कुरा। सम्भवतः यो विषयमा सङ्घीयताको विषयमा नबोले पनि कार्यकारीको हकमा चाहिँ तपाईँको के अरे हाम्रो माओवादीसँग पनि तालमेल के अरे निकटता हुनसक्छ। फेरि मान्छेले अहिले के व्याख्या गर्न थाले भने कुनै इस्यु वाइज कसैसित निकटता भयो भने त्योसित मिल्यो भनेर भनिदिन थाले, बुझ्नुभयो नि? यो गलत हो नि।
हिजो त्यसै भन्नुभएको थियो मिडियामा बसेर,
जस्तो हिजो माओवादीसँग यही मुद्दामा त ठिक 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 हुँदै जाँदाखेरि सँगसँगै जस्तो देखिएको थियो नि त।
रवि लामिछाने मिडियामा बस्दै गर्दाखेरि कहिले काङ्ग्रेसको पक्षमा बोल्नुहुन्थ्यो, कहिलेकाहीँ माओवादीको पक्षमा, कहिलेकाहीँ एमालेको पक्षमा बोल्नुहुन्थ्यो,
किनभने सुन्नुहोस्, एजेन्डाका हिसाबले त्यो त जसको पक्ष, जस्तो मेरो विचार मान्नुहोस्, तपाईँले केही भनिराख्नु भएको छ, मेरो विचार पनि त्यही हो भने म पनि त त्यही बोल्छु नि।
मिल्दाखेरि चाहिँ त्यही पक्षमा उभिनुहुन्थ्यो।
अनि ए फलानाको मिल्यो भनेर भनिदिने
अस्ति भर्खर तपाईँले निर्वाचन आयोगले मुकुल ढकाललाई महामन्त्री बनाएर पठाएको छ। तपाईँहरूको महामन्त्री को हो?
बनाएर कहाँबाट यो होइन, होइन यस्तो छ।
म पत्र देखाउँ, निर्वाचन आयोगले पठाएको पत्र देखाउँ।
त्यो के भनेको हो भने त्यो भनेको अद्यावधिक गर्दै रहेछ भन्ने कुरा आएको छ। तर अद्यावधिकको लागि हाम्रो प्रोसेस अगाडि बढिसक्यो। अस्ति साथीहरू गइसक्नु भएको छ, अद्यावधिकको प्रोसेस अगाडि बढेर अद्यावधिक पनि भइसक्यो। त्यो उनीहरूले हामीले चिठी पठाएको तर अद्यावधिक नगरिदिएको भन्ने छ
अर्को कुरा अद्यावधि गर्न बिर्सिनु भएको छ नि तपाईँहरूले।
हामीले होइन।
कानुनले के भनेको छ भने पूर्व पक्षमा गइसक्नु भएको छ रवि लामिछाने, सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि परिसक्नु भएको छ। त्यस पछाडि अब उहाँ के होइन भन्दा पार्टीको सभापति कानुनले नमान्नुपर्छ, नैतिकताको प्रश्न उठाइरहनु भएको छ रमेश लेखकप्रति। अब तपाईँहरू नैतिकता प्रस्तुत गरेर निर्वाचन आयोगलाई चाहिँ कहिले अपडेट गर्न पठाउनुहुन्छ, हाम्रो सभापति चाहिँ रवि लामिछाने होइन भनेर कहिले पठाउनुहुन्छ?
यस्तो छ यो त,
नैतिकताको प्रश्न अहिले रमेश लेखकमाथि उठाउनु भएको थियो नि तपाईँहरूले, अब यो नैतिकवान भएर जवाफ दिनुहोस् त मलाई,
सुन न, यो त के छ भने तपाईँले एउटा कुरा बिर्सन नहुने कुरा के छ भने हामी एउटा सिरिजमा विभिन्न घटनाक्रमहरूलाई चिर्दै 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 आयौँ, व्यापक प्रहारका प्रहार प्रहारका प्रहार भइराखेको छ कि
गल्ती नगर्दा पनि
कतिपय कमजोरीहरू भएका होलान् होइन। हामी चाहिँ सबै चिज हामीले ठिक ठिक गर्दै आएको थियौँ, त्यही भएर हामीमाथि प्रहार भयो भनेर मात्रै हामी भन्दैनौँ। तर कतिपय कमजोरीहरू हुन्छन्, ती कमजोरी भने के हुन् भने गौण कमजोरीहरू हुन् कि त्यो आम मान्छेले
तपाईँहरूले गरेका सबै कमजोरीहरू चाहिँ गौण भए, डबल पासपोर्टको कुरा गौण भए, डबल नागरिकताको विषयवस्तु गौण भए, सहकारीका काण्डहरू गौण भए,
त्यो मात्रै प्रहार, त्यो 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 मात्रै प्रहारको विषय छैन कि त्यो बाहेक पनि निरन्तर प्रहार भइरहेको छ।
पूर्व सञ्चारकर्मी रुँदै रुँदै आत्महत्याका गरेका विषयवस्तुहरू गौण भए, भिडियो मैले सामाजिक सञ्जालमा आएको भाइरल भिडियोको जसको कारणले गर्दा उहाँले केही समय पूर्व पक्षमा बसेर पनि निस्किनु पर्यो।
अब यसो गरौँ न, अब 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 तपाईँ सुन्नु न, तपाईँ फेरि कस्तो कुरा गर्नुहुन्छ भने एउटा अदालतले फैसला गरेका कुरामा पनि ती गौण भयो भनेर अहिले तपाईँ बोल्नुहुन्छ होइन।
मान्नु भएन नि त तपाईँले फैसला, अहिले पूर्व पक्षमा पठाएको छ, बायस भयो भन्नुहुन्छ क्या तपाईँ।
अनि तपाईँ आफै किन दोहोरो मापदण्ड गर्नुहुन्छ त?
नै मैले दोहोरो भने तपाईँहरू दोहोरो नभनिदिनुहोस् भनेको क्या।
तपाईँले पनि अघि चाहिँ एउटालाई एक थरी भन्नुहुन्थ्यो, अहिले एउटालाई अर्को थरी भन्नुहुन्छ।
नै अघि भर्खर नै रवि लामिछाने त्यही न्यायालयले सफाइ दिँदा चाहिँ न्यायालयमाथि विश्वास गर्नुभयो, अहिले त्यही न्यायालयले तपाईँलाई के गरेर पूर्व पक्षमा पठाउँदा चाहिँ न्यायालय पूर्वाग्रही भयो किन भन्नुभएको त?
हो, त्यो अनि होइन नि, मैले हिजो सुन्नु न, यस्तो हो कि हिजो एउटा निश्चित अवस्थामा एकजनाले आरोप लगाएर आत्महत्या गरे भन्ने कुरा छ, दुरुत्साहनको मुद्दा खेप्न परेको अवस्था थियो, त्यही अनुसारको अनुसन्धान पनि भयो, अनि त्यो अनुसन्धान भयो, अनुसन्धानको प्रक्रियाले के ल्यायो, न्यायालय ठिक थियो बेठिक थियो भन्दिनँ कि मैले।
हो चाहिँ के त? आत्महत्या नै गरेको छ, आत्महत्या दुरुत्साहको मुद्दा खेप्नु पऱ्यो उहाँले, न्यायालयले न्याय दियो त्यो केसमा, त्यो बेला न्यायालय ठिक थियो, न्याय अघि प्रश्न उठाउनु भयो न्यायालयमाथि,
न्यायालयमाथि त हिजो ठिक थिएन भने फेरि पनि हेरौँ न त, मैले त के भन्छु र, होइन ठिक थिएन भने फेरि पनि हेरौँ न त।
अनि आज बेठिक भयो न्यायालय, आज बेठिक भएको हुनाले रवि लामिछाने पूर्व पक्षमा जानु पऱ्यो। त्यसो भए
यस्तो हुन्छ कि न्यायालय, तपाईँले यही कुरा फेरि के गर्दै हुनुहुन्छ भने न्यायालय भनेको एउटा विषयमा उसले आफ्नो नजर प्रस्तुत गर्ला। अहिले रवि लामिछानेलाई लिएर गएको विषयमा मैले तपाईँसँग अघि नैबाट छलफल गरेँ त अर्कोलाई पनि हेर्ने नजर सेम राखोस् भनेर मात्रै पो मैले तपाईँसँग बहस गरिराखेको छु त। तपाईँ फेरि के होइन, तपाईँले के तपाईँ कतातिर धकल्न खोज्दै हुनुहुन्छ भने हिजो एउटालाई एक किसिमले हेरियो, अर्कोलाई एक किसिमले हेरियो भनेर म चाहिँ त्यो किसिमले बहस गरिरहेको छु।
त्यही सेम राख्नु पर्यो। त्यही सेम राख्नको लागि मैले के आग्रह गरेँ भन्दा,
तपाईँ चाहिँ के भन्दै हुनुहुन्छ भने फलान त्यो बेलामा यसो भएको थियो, यसलाई यसरी हेरियो, अहिले पनि यसरी हेरियो, फेरि त्यही कुरालाई दोहोऱ्याइ तपाईँ राख्नु भएको छ।
त्यही त मैले तपाईँलाई जोड्न खोजेको कहाँनिर भने रमेश लेखकले
यो कुरा जरुरी होइन। मैले भनेको के हो भने छानबिन गर्ने प्रक्रियाका सवालमा हामीले सभापतिलाई लिएर गएको केसमा पनि केही भनेका छैनौँ। तपाईँले बारम्बार अघि नैदेखि दोहोऱ्याइरहेको ग्राभिटी शब्दको उसले त्यही ग्राभिटीले एकलाई एक थरी भन्छ।
नै मैले सुशासनको कुरा गरेँ, तपाईँले रमेश लेखकले सुशासन स्थापना गर्न अवरोध गर्नुभयो। प्रश्न तपाईँको त्यो कुरा त्यहाँनिर हो नि त। सुशासन भएन, भ्रष्टाचारको कुरा भइरहेको छ, आरोप लागेको छ, आरोपलाई चाहिँ अनुसन्धान गर्नु पर्यो भन्ने कुरा छ तपाईँको।
त्यो अहिले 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 हो, आरोपलाई अनुसन्धान गर्नुहोस्।
अब अहिले आरोप झेलेर पूर्व पक्षमा को हुनुहुन्छ? रवि लामिछाने हुनुहुन्छ। आरोप झेलिसक्नु भएको छ उहाँले, अब झेलिरहनु भएको छ।
अनि गइराख्नु भएको छ त, अनि के भन्नु
त्यो बेलामा नैतिकता प्रस्तुत गरेर चाहिँ सभापति को बन्नुहुन्छ, सभापतिको नाम कहिले अपडेट गर्नुहुन्छ भन्न सोधेको मैले।
नै मैले के नै सुन्नु होइन, यस्तो छ कि यो त प्रक्रियामा जान्छ। अस्ति हाम्रोमा
अनि त्यो पनि प्रक्रियामा छ त, रमेश लेखकको पनि त अख्तियारले छानबिन गरिरहेको प्रक्रियामै छ त।
यो पार्टीले गर्ने निर्णयको कुरालाई तपाईँले
कानुनभन्दा बाहिर हुन्छ पार्टी।
यो कानुनभन्दा बाहिर भनेर मैले भनेको छु र अनि अनि अनि
दल सम्बन्धी ऐन 2073 जस्तो लाग्छ मलाई, सच्याउनुहोस्। दल सम्बन्धी ऐन 2073 अन्तर्गत रहेर तपाईँ दल खोले होइन र?
सुन्नु न, अनि त्यसको चाहिँ त्यो सच्याउनु पर्ने टाइम छैन होला, कति अवधिभित्र सच्याइसक्नुपर्ने भन्ने छैन होला।
यही कुरा अख्तियारलाई लाग्यो, अख्तियारले अनुसन्धान गरेर दोषी प्रमाणित गरेर अनि उहाँलाई प्रमाणित देखाएर पूर्व पक्षको लागि अदालतमा गएर पक्राउ पुर्जी लिएर आएर अनि गृहमन्त्रीले छोड्नुपर्ने प्रक्रिया छैन होला र?
अनि त्यही प्रक्रिया त हिजो रवि लामिछानेको केसमा पनि हुन्थ्यो होला नि त। हामीले त त्यही भने हो नि त, हिजो किन यसो ल पहिला छानबिन समिति माग गरे होइन, पहिला छानबिन समिति माग गरे होइन भने हेत
भएन र? भएन र? भएन र? छानबिन समिति बनाउनुभन्दा अगाडि तपाईँले क्लिन चिट लिनुभयो, महान्यायाधिवक्ता कार्यालयबाट क्लिन चिट लिनुभएको होइन र?
अब तपाईँ फेरि त्यो क्लिन चिट भने त्यो अर्को बाटो रह्यो के, छानबिनमा लिएर आउने कुरा के, छानबिनमा लिएर गएको कुरा चाहिँ के थियो भन्नुहोस् न।
म तपाईँलाई प्रसङ्ग बदल्न चाहेँ, तपाईँको प्रसङ्ग बदल्न चाहेँ नै, प्रसङ्ग बदल्न चाहेँ। तपाईँ अहिले पछिल्लो समयमा तपाईँहरू एकताको पक्षमा बोलिरहनु भएको छ, बाबुराम भट्टराई र तपाईँहरूको बिचको एकता कुरा उठिरहेको छ, त्यो वास्तविकता के हो?
अब
दुवैले राजनीतिक संयन्त्र बनाएर छलफल सुरुवात गर्नुभएको छ दुवै पार्टीबाट।
बाबुराम भट्टराईसँग एकताको यो त मैले त पार्टीभित्र त्यत्रो छलफल भयो जस्तो मलाई लाग्दैन। र अर्को कुरा के भने हामी आम कार्यकर्ता भनौँ न, हामी यो भित्र जे शुभचिन्तक कार्यकर्ताहरू जो छौँ, हामी त यी पुराना शक्तिहरूसँगको मिलन त हामी त चाहँदैनौँ, बरु नयाँ शक्तिहरू बिचको मिलनको, जस्तो नयाँ शक्तिहरू बालेनहरूसँग, अर्कोहरूसँग होइन, गोपी मल्लहरूसँग, इभन हाम्रो यता मधेसका पनि केही साथीहरू छन् उनीहरूसँग, त्योसँग बरु एकता गरेर जाउँ भनेर हाम्रो चाहना त त्यो हो नि।
चाहँदैन तपाईँको पुरानो शक्ति, नयाँ शक्तिको मान साँच्चीकै तपाईँहरू नयाँ मानिस त साथ
कहाँ अब तपाईँ फेरि उता बाबुरामसँग सहकार्य गर्ने, प्रचण्डसँग पार्टी एकता गर्ने, अरू अरूसँग पार्टी एकता गर्ने कुरो लिएर आउनुहुन्छ, त्यो त हामी मान्दैनौँ।
यो सम्भव छैन, सम्भव छैन,
अब सम्भव भन्ने कुरो त राजनीतिमा जे पनि हुन सक्ला, तर हामी मान्दैनौँ, त्यो हाम्रा लागि त्यो हुँदैन।
मान्नु न। मिसन 84 नयाँ अहिले तपाईँले मिसन 84 कुरा उठाइरहनु भएको छ। मिसन 84मा के गर्नु पर्यो भने विदेशमा रहेका नेपालीले नेपालमा आएर भोट हाल्नु पर्यो अरे। अनि तपाईँहरूले दोस्रो पटक चुनाव जित्दै गर्दाखेरि चाहिँ 100 दिनमा 100जना मान्छे फर्काउँछु भनेर तपाईँहरूले भिजन दिनुभएको थियो, मिसन होइन त्यो चाहिँ भिजनै दिनुभएको थियो। ती 100जना कार्यकर्ता अहिले नेपाली जनता कति कहाँ कहाँ जागिर खाएर बसिरहेका छन् बताइदिनुहोस् त।
अब यो फेरि तपाईँले यो खालको प्रश्न गर्नुभयो।
भिजन छैन तपाईँहरूसँग, मिसन मात्रै छ।
सुन्नु न, यस्तो छ कि
चुनाव जित्ने, सत्तामा जाने अनि हालिमुहाली गर्ने बाहेक पुराना पार्टीको जुन रौनक छ त्यो बाहेक तपाईँहरूसँग भिजन मिसन चाहिँ छ, भिजन चाहिँ छैन।
सुन्नु न, तपाईँले फेरि बिर्सन के हुँदैन भने हाम्रो मिसन हामीले सत्तामा गइसकेपछि, जितिसकेपछि होइन, हामी सत्ता सञ्चालन गर्न सक्ने भइसकेपछि, हाम्रो नेतृत्वमा भइसकेपछि हामीले के के गर्ने भन्ने भिजनहरू हामीले लागू गर्न सक्छौँ के।
जे जे मन लाग्छ त्यही गर्ने, मुकुल ढकाललाई कारवाही गर्ने, ढाका कुमारलाई कारवाही गर्ने, पूर्वको कोशी अध्यक्ष कोशीको सभापतिलाई कारवाही गर्ने, सभापतिको विरुद्ध बोल्ने मान्छेलाई कारवाही गर्ने, त्यो अराजकता ल्याउनको लागि चाहिँ तपाईँहरूलाई मिसन 84मा भोट हाल्नु पर्दछ।
त्यो हामी त्यो त सत्तामा नजाँदै हो। तपाईँले सुन्नु त्यो त्यो सत्ता, त्यो त्यसका लागि सत्तामा जानु पर्दैन। सभापतिको विरुद्धमा बोल्नेलाई कारवाही गरेको छैन, सभापतिको विरुद्धमा धेरैले बोल्छन्, तर के हो भने तपाईँको मिटिङभित्र गएर चाहिँ पट्टी बाँध्ने, बाहिर निस्किएर चाहिँ तथा नाम बोल्ने, बोल्ने ठाउँमा बोल्नुहोस् भने अब कारवाही गर्न त हामीले त मुकुल ढकालको विशेष गरी तपाईँले भन्न खोज्नुभएको हो भने चाहिँ मुकुल ढकालले ल्याएका कतिपय कुरामा धेरैको सहमति छ, सही कुरा आएको छ भन्ने पनि छ धेरै कुरामा, त त्यसलाई ल्याउने कुरा, प्रस्तुतिकरण गर्ने कुरा, जथाभावी कुरा मिडियामा लिएर आउने कुरा, पार्टीका आफ्ना आन्तरिक कुराहरू हुँदैनन्, पार्टीका होइन।
लोकतन्त्र हो नि त्यो। त्यही त विगतका पार्टीहरूले के गर्छन् भन्दा निरङ्कुशता लादेर पार्टीभित्रैबाट उठेका सत्य साबित कुराहरू चाहिँ दबदबाउने काम गर्थे। अहिले तपाईँहरूले त्यही गर्नुभयो।
पार्टीभित्र अन्य विरोधका स्वरहरू आएका छैनन्, भएका कमजोरीका बारेमा प्रश्न उठेका छैनन्,
रविका विरुद्ध उठाएका त कोही पनि बाँचेनन्, को को बाँचे त खोइ?
किन मान्दैन? सबै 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 या कसैले त्यस्तो छैन। तर एउटा कुरा के हो भने विधि र विधानभन्दा बाहिर गएर होइन, एउटा संस्कृतिभन्दा बाहिर गएर, एउटा पार्टीको इथिक्सभन्दा बाहिर गएर कसैले बोल्छ भने त्यसलाई छोड्न हुन्छ त? कसैले छोड्छ? कसैले पनि छोड्दैन नि। तर मुकुल ढकालको हकमा त हामीले त मानेको नेता हो नि, उहाँ त हाम्रो त महामन्त्री भइसकेको मान्छे हो नि त।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ,
तर हजुर
भन्न बाँकी छुटेका विषयवस्तु केही छ भने समेट्नुहोस्।
होइन, यस्तो छ। अब हामीले के हो भने समग्र राज्यलाई पनि हामीले भन्न खोजेको के हो भने विधि प्रक्रिया, अदालती प्रक्रिया, न्यायालय, यी सबै कुराहरू चाहिँ देखाउनलाई मात्रै नबनाऊ होइन, गर एउटा प्रक्रियाले छानबिनले लिएर आउने कुरामा चाहे त्यो रवि लामिछाने परोस्, चाहे जोसुकै परोस्, त्यो हामीसित छैन। तर जो जसले राज्यको विरुद्ध बोल्छ, जो जसले राज्यलाई भोलि चाहिँ अहित पुर्याउन सक्छ, जस्तो अहिले हाम्रो लगभग 12 लाख भोटका कुरा पनि धेरै सांसदहरूले पनि बोलिराख्नु भएको छ होइन, यी जो जसले चाहिँ आफूलाई भोलि अप्ठ्यारो पार्न सक्छ भनिएका छन् त्यतिलाई मात्रै समात्ने कार्य चाहिँ यो राज्यको तपाईँको अघि नै पहिल्यैदेखि हामीले भनिराखेको राज्यको एकहोरो त्यो तपाईँको प्रतिशोधको भावनाले आएको हो कि भन्ने चाहिँ देखाउँछ। त्यही भएर यसलाई पुष्टि हुने गरी व्यवहार नगर, कारबाही गर, ठिक छ, तर सबैलाई समान देखिने गरी कारबाही गर भन्ने मात्रै हो। त्यही भएर यो मलाई विनम्र आग्रह के भने यदि यो गणतन्त्रलाई जोगाउनु छ भने, यसलाई चाहिँ यो गणतन्त्रै हो हाम्रो विकल्प भनेर सबैले मान्ने बनाउनु छ भने, अहिले जसरी राजावादीको पक्षमा एक किसिमको स्वर आइरहेको छ, यो स्वरलाई दबाउने भनेको त तिन कुनेमा गएर भुटुटुटु गोली हाने जसरी दबाउने होइन, व्यवहारले गर न आफै यो दब्छ भन्ने हो क्या हामीले भन्ने चाहिँ, यति नै हो हामीले भन्ने।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। वर्तमान युग नयाँ युगमा प्रवेश गरेको छ। विज्ञान प्रविधिको चमत्कारिक यो युगले नयाँ कुराको खोज चाहिँ गरिराखेको छ। नयाँ पुस्ताले नयाँ नेतृत्वको खोज पनि गरेको देखिन्छ। तर नेतृत्वसँग भिजन, मिसन र एक्सनसहित नयाँ युगको होल्ड गर्न सक्ने सामर्थ्य भएन भने युवा पुस्ताले नयाँ फेरि अर्को नयाँ कुरा खोज्नुपर्ने बाध्यता चाहिँ हुनसक्छ। नयाँ पुस्ताले जुन मानक स्थापना गर्नुपर्ने थियो त्यो गर्न नसकिरहेको जस्तो चाहिँ देखिन्छ। आफै चुकिरहेको अवस्थामा अरूमाथि प्रश्न उठाइराख्दाखेरि निकै सङ्कटमा परेको जस्तो देखिन्छ। खैर, फेरि यो नयाँ पुस्ताले आफूलाई सबल बनाउनका निम्ति, यो युग सापेक्षित बनाउनका निम्ति प्रयत्न गर्नुपर्छ। यो समीक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण भनाइराखिदिनु भएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।